ल म चाहिँ यहाँ बिडी खानु सिक्दैछु। हाम्रो तरकारी चाहिँ यहाँ उम्ले।
अनि त के बिचमा ऊ मम्मी त स्कुल जाँदा पनि भुटेको मकै।
कस्तो छ मै तरकारी मैले पकाएको?
मिठो छ।
नमिठो। मेरो बोयफ्रेन्ड भनेर भन्नु नमिल्ने। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछु। झन्डै इङ्ग्लिस बोलेँ। आज चाहिँ मैले 3 दिनपछि चाहिँ फेरि पनि भिडियो लिएर आइसकेको छु। 3 दिन चाहिँ म यो हावा पानी आएर फेरि हाम्रो गाउँमा वैशाखमा पनि बर्खा लागेर चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। त्यही भएर अनि आज म फेरि पनि तपाईँहरूको सामु चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म जाँदैछु हाम्रो मामा घर, मामलो जाँदैछु। अनि यसो मामलो जाँदाखेरि छोटो मिठो भ्लग बनाऊँ भनेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि मावलोको लागि चाहिँ यहाँ कोसेली छ हामीसँग। कोसेली चाहिँ के छ भन्दाखेरि सुँगुरको मासु बोकेर हिँडेको छु। किन म मावलो हिँडेको थाहा छ? किनकि हाम्रो मावलोमा चाहिँ आज मावलोको हजुरबा र हजुरआमा मात्रै हुनुहुन्छ नि त, मामा माइजू सबजना गइसक्नु भएछ अनि शून्य भयो अरे। अनि त्यही भएर नि म चाहिँ यसो गफसफ हान्नुलाई हिँडेको, भेटघाट गर्दै। मेरो साथमा हुनुहुन्छ मेरो बोयफ्रेन्ड भनेर भन्नु नमिल्ने होइन, जो भयो नि भन्दिनँ म को हो भनेर म तपाईँहरूलाई भन्दिनँ। अब हामी हिँडेर लगभग 45 मिनट जतिमा पुग्छौँ। त्यही हो, अब यसो तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु कस्तो राम्रो छ बाटो। अब यो बाटोमा बाइक लिएर हिँड्ने मन थियो, तर मलाई बाइक चलाउनु आउँदैन, त्यही भएर अनि हामी हिँड्दै जाँदैछौँ। अब हेर्दै गर्नुहोला, मावलो पुगेपछि भेटौँला, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अरनलाई पनि जाऊँ भनेको अरनलाई अल्छी लागेर हिँड्यो, त्यही भएर म मात्र हिँडेको। ठिक्क मर झरिहाल्यो नि, भिडियोमा देखाऊँ भनेको त। दामी। कस्तो राम्रो भएछ दिन बिग्रेर अँधेरो। ल साथीहरू, म चाहिँ अहिले मावलो पनि आइपुगिसकेको छु। अनि हाम्रो मुई हुनुहुन्छ यहाँ। नमस्ते मुई।
नमस्ते मै।
हाम्रो मम्मीको मम्मी, मेरो मम्मीको चाहिँ मम्मी, मेरो हजुरआमै हुनुहुन्छ। अनि यहाँ कोसेली लिएर आएको छु मैले। कोसेली किन हाँस्नु? बोही माथि हुनुहुन्छ टाढोमा?
होइन, उल्टा के ट्याक ट्याक गरी बसाइ।
ए आइज यता।
त्यो
कहिले बिहाको त यो?
20 गते बिहा।
ओइ कति दुईवटा बिहा?
एउटै नि, म त्यत्रो जान्छ महिना नपुगी बिहा र।
म चाहिँ अब भर्खर मावलो आइपुगेको छु। म चटपटे खाएर आएको त्यहाँ ठुलो भएर म
कहाँ?
रिम्ती दिदीकोमा।
ए।
50 रुपियाँको चटपटे खायौँ। अनि भोक लागिरहेको थियो, खाजा खाएको थिइनँ मैले नि।
ए।
अनि खाएर अनि यहाँ के लाग्यो? अब सन्चै हुनुहुन्छ मै? सन्चै हुनुहुन्छ?
अहिले पेट दुख्छ।
मामा र माइजू पनि गइहाल्नुभयो छोडेर नि।
ए माइजू त।
ए म चाहिँ बाजेलाई भेट्न जाँदैछु कि। बोय बोय के गर्नु भएको?
ए गोठ बनाउँछु।
नमस्ते है। बिरामी मान्छे के बनाइबस्नु भएको त?
है, ए सक्नेहरूलाई बनाइदेऊ न भन्दा नि मानेन भन्छन्।
कुन कुन दबाई सकिएको छ अरे बोय तपाईँको?
अब जुत्ता सकिएको छ।
फोटो खिचेर पठाइदिनु भन्दै थियो मामाले। अनि मामाले भोलि अहिले किनेर भोलि पठाइदिने अरे गाडीमा।
ए अघि नै गएको त मुखैले पनि भनेको छ।
मुखले भन्दा नि त्यो फोटो खिचेर पठायो भने चाहिँ अनि त्यहाँ ऊ हुन्छ क्या। भर्खरै रङ पालिस किनेँ मैले।
त्यसको कोडहरू होला गएको भए भने चिन्ने।
यो चाहिँ केलाई बनाइदिनु भएको?
ऊ गाईलाई।
ए
एउटा गाई पनि पाल्नु नसक्ने भयो।
बिरामी हुनुहुन्छ बुइ।
दुईटा रहेछ नि सुँगुर। अब कति लामो त एउटा सुँगुर त। बहिनीलाई झार खाँदैछ। अब जान्छु भित्र, दुईजना मात्र हुनुहुन्छ। हाम्रो माउलोमा त पहिले छ्यामाहरू हुँदाखेरि मजा रमाइलो हुन्थ्यो। बाख्रा चटपटे खाएको एक थाल कस्तो अघायो अघायो। ल आजको म चाहिँ माउलोमा आएर म भान्से भएको छु। यहाँ चाहिँ भात पाकिसक्यो हामी तिनजनाको लागि, मै बोही अनि मेरो लागि तिनजनाको लागि। अब यो चाहिँ बोहीलाई पकाइदिनु पर्ने अरे सिद्रा, अनि त्यसपछि यो करेलाको मुन्टो, प्याज रेडी गरेको छु, यहाँ मसला पिस्दैछु। अब मासु पनि पकाउनु पर्ने छ फेरि, सुँगुरको मासु म आफै लिएर आएको सुँगुरको मासु, त्यसपछि अनि सिद्रा र करेलाको मुन्टो पकाउने, त्यसपछि हामी तिनजना बसेर खाने, कोही पनि छैन अरू होइन। मै बोल्नु न, नलजाउनु न। आज मैले पकाएको भान्सा खुवाउनु पर्ने छन्।
बल्ल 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 माउलो आयो नातिनी, अब भात भान्सा गर्ने मान्छे कोही छैन।
अनि के हुन्छ त होइन, मैले कहिले कहिले त मैले पकाएर पनि खुवाउनु पाउँदा त अनि झन् राम्रो हुन्छ नि त। ल सिद्रा र यहाँ साग चाहिँ पाकिसक्यो। यो चाहिँ बोहीको लागि अरे, बोही मासु नखानु हुने अरे। अनि हामी मुई र मेरो लागि त थुप्रो भयो त मासु त होइन। यहाँ चाहिँ बोही भनेको चाहिँ फेरि बुवा हो क्या, फेरि को कसलाई थाहा नहोला के भन्छ बोही र मुई भन्दो। मुई भनेको आमा, बोही भनेको बुवा हो क्या। अनि मम्मीले मुई बोही भन्नुहुन्छ, हामी पनि मुई बोही। अब यो पाकिसक्यो।
फेरि नै मुई मान्छे मलाई मै नै भन्छ त के।
अब यो हामी यहाँ भन्दा नि पहिले त जङ्गलमा तल घर हुँदा पो रमाइलो हुन्थ्यो नि हामीलाई त बस्नु क्या, माउलो जानु रमाइलो हुन्थ्यो।
अन्त बहिनी लाग्छ आँसु पाउँछ मलाई, आँसु पाउँछ।
ल त्यो सम्झिन
तल जाँदा अस्ति गएको एक दिन दसैँ
हिँड्नु पनि सक्नुहुन्न ल।
के सक्ने त सक्छ नि, जाउँदा ल्याकेको भए
तपाईँको जिउ चाहिँ यत्रो जा भइसक्यो, काम गरेको गराइ गर्नुपर्छ त्यहाँ।
त्यो गर्नुपर्छ। ल भयो भने थपेर खाना।
उहिलेदेखि दुःख गरेपछि क्या पछिसम्म पनि दुःखै गर्नुपर्ने होला नि मै।
त्यहाँदेखि छोरा बुहारी जन्मायो हुर्कायो बढायो, बुवा ल्यायो सुख परेको थियो सुख झन् दुःख भयो। कोही के भन्ने, कोही के भन्ने, के के भन्ने,
सबैको त्यही हो, त्यही भएर त मम्मीले छोरा नजन्माउनु भएको अरे क्या, दुःख पाउँछ अरे बरु छोरीहरूले सुख दिन्छ अरे क्या।
तर छोरी सुख दिन्छ त। मम्मीहरू हुँदाखेरि म जङ्गल जाउन दाउरा घाँसी ल्याउन अझै भात नै गरिदिनु पर्ने स्कुल जाँदा ठिक्क। अनि त के बिचमा ऊ मम्मीहरू त स्कुल जाँदा पनि भुटेको मकै त मम्मी त स्कुल त नगएको
र मम्मीले कति पढ्नु भएको?
के अरे उहिले बाल शिक्षा पूर्व शिक्षा भन्ने होइन, पासै भएको स्कुल जानु मानेको त मैले त पढ्यो नि साथी छैन होला।
त्यति नै पढ्नु भएको? बरु काम गर्नुहुन्थ्यो होला नि मरिमरि।
बरु मरिमरि काम गर्ने बुढी त मसला लगाएको नै मन पर्ने के खालि सादा भन्छ सादा
नलाइदिनु त्यसो भए, बिरामी मान्छेलाई त सादा नै ठिकै हुन्छ।
सिधा
अब हस्पिटलमा बोलाएको छ बोलाएको छैन बोहीलाई?
बोलाएको नै थिएन। अनि 1.5 महिना ए 2 महिना नि कोटो अनि जानु मान्दैन, सबै सकाएँ मैले। अब तिमीहरू भात नै खानुपर्छ, मैले सके म अलिकति मरिजान्छु भन्छ मान्दैन।
कहाँ त्यसो भन्छ त, बाँचुन्जेल त अनि उपचार गर्नुपर्छ त।
दबाई खाइरहनु पर्ने रे, दबाई खाएन भने त हुँदैन रे,
दबाई त खानुपर्छ।
बाँचेपछि खानु
म त दबाई खाएन भने एक हप्ता जति दबाई छोड्यो भने म त भट्याक भट्याक पहिले जस्तै बिरामी हुन्छु,
नछोड्नु क्या।
त्यही भएर म छोड्दिनँ त।
कति हो महिनाको कति पर्छ?
महिनाको लगभग 5000 जतिको खान्छु, 5000 कहिले 6000को पनि, कहिले बढ्छ कहिले घट्छ। उहिलेको कराई नि।
उहिले उहिले एउटा त उहिले उहिले यहाँ मेरो सासूको पनि बोजूको पनि के अरे।
ल म पकाउँछु ल यहाँ।
ल म त अब एक तिनवटा होइन।
ल अब मासु चाहिँ म पकाउँछु। ए धुवाले चाहिँ फेरि यो गाह्रोको घर छ क्या, अनि धुवाले चाहिँ कस्तो स्याक स्याक बनाउँछ। अब पकाउँछु अनि त्यसपछि खाएर सुत्नुपर्छन्। यहाँ प्याज छ, उहिलेको कराई हेर्नु न साथीहरू, उहिलेको कराई। त्यति नै खानुहुन्छ बोइज भात?
भात थोरै खायो भने तरकारी चाहिँ धेरै खानु अरे क्या।
खान्छ।
भुँडी अलिक सुन्निएछ नि, अब फेरि हस्पिटल जानु एकचोटि धरान।
कतिचोटि जाने र
अब निको नहुन्जेल त धाउनु परिहाल्यो नि।
अनुहार त लेखेको छ।
अनुहार त राम्रै रहेछ नि।
ए नानी भोलि नै अस्पताल लागेर म त बस्न लाग्छ। त्यही त नगरी बस्नु त्यति गर्दै गरिन्छ।
बसिराख्नु पनि छटपट लाग्दो हो। अहिले हाम्रो मासु पाक्दैछ, सुँगुरको मासु। हाम्रो चाहिँ यहाँ मासु पाक्नु आँट्यो। अब यहाँ म चाहिँ पकाउँदैछु, यहाँ मुई बसिराख्नु भएको छ, बोही पनि भात खाएर सागसँग खाएर अनि बसिराख्नु भएको छ गफ गर्दै नातिनीसँग।
अब त काम त
म चाहिँ खलखली पसिना भएँ।
केही पनि छैन होइन अचेल।
काम त छैन अचेल त, त्यही भएर अरन्टुवाला पनि बल्लो बोक्नु लानु भएको थियो, आज पानी परेर फेरि फर्काइहाल्यो।
पछि त मलाई नै गरिसक्यो।
अँ गोडिसक्यो। ऊ तल ट्याङ्की बनाउनु हुँदैछ क्या बुवाले, बुवाहरू उमा।
आम्बो त
अँ अनि
पानी आउने बाटो लगायो भने त कहाँ आइदिने?
हजुर
पानी कहाँ आउँदैछ?
पानी ल्याइ त पुर्याएको छैन, ट्याङ्की त भर्खरै बनाइसक्नु भएको छ।
कसले त अस्ति माथि ल्याइ पुऱ्याएर
होइन ल्याइ पुर्याएको छैन,
मम्मीले भन्छ
आधी बाटो ल्याएर भन्छ।
होइन त्यो सिम पानीमा बनाउनु भएको छ ट्याङ्की दुईटा, सिम पानी क्या माथि।
कहाँ?
माछा पनि मार्नु।
अँ माछा कहिले काहीँ मार्नुहुन्छ, अझ त छैन अरे माछा पनि। ल म चाहिँ यहाँ बेडी खानु सिक्दैछु। हाम्रो तरकारी चाहिँ यहाँ उम्लिँदैछ अनि अलिअलि ग्रेभी बनाएको, मैले बेडी बनाएर मलाई दिनुभएको, अनि म चाहिँ खाँदैछु क्या। कस्तो हुन्छ भनेर चाहेकै खानु। म त रहर लाग्छ यस्ता बेडीहरू खानु त रहर लाग्छ।
मै पनि अहिले दिएको होइन, त्यो त घरिघरि खानु भन्छ।
हाम्रो मम्मी त हाम्रो घरमा चाहिँ जाँड रक्सी जाँडहरू अलिअलि खान्छ बरु, बेडी चाहिँ कसैले पनि खाएन। सुरतिर बेडी चाहिँ कोही खाँदैन घरमा।
बाबाले
हजुर मम्मी त्यति बुढी भएको मान्छे त खानुहुन्न।
हजुर मै पनि अब पछि आउने नि धान उठ्ने बेलामा
हजुर मम्मी बिरामी हुनुहुन्छ, अब खै कहिले आउनुहुन्छ कहिले।
कसो के
पाता दुख्ने अनि यस्तो दुख्ने, खुट्टा पनि दुख्थ्यो।
त्यो खुट्टा दुखेको
उसलाई अलिक सन्चो हुनु थियो होला, अलिक सन्चो नै भएर आउनु भनेको। हाम्रो माउलोमा चाहिँ मासु पकाएपछि फेरि यसरी मनसाउनु पर्छ क्या। के गर्नुभएको अरे मैयालाई के भन्छ, सिठो गर्नुभएको, सिठो गर्नुपर्छ क्या।
छिटो गरेको
हाम्रो घरमा चाहिँ फेरि पकाउनु भएको छैन, खान्छौँ। यहाँ चाहिँ यसरी गर्नुहुन्छ।
डर लाग्छ एकदम दुख्छ।
यहाँ पानी पनि पोखाएँ मैले। अनि यहाँ चाहिँ सिठो गर्नु हुँदैछ।
अस्ति हाम्रो घरमा छिटो गर्नु बिहेको छिटो गर्नु दुख्छ
अब यति गरेपछि मात्र हामीले खानु मिल्छ। अब यति गर्नुहुन्छ नि त्यस चाहिँ खाने।
अन्त मासु त छिटोमा त खाना पनि नखाएको
थोरै सिमल तरुलको झोल। ल
तातो भएर
चिम्टाले पनि लानु न। ए पोल्छ है।
यो भातहरू
सिठो गर्नुभएको अरे सिठो। अब यहाँ मैले तरकारी पकाएर रेडी गरिसकेँ, सुँगुरको मासु। मैले चाहिँ यहाँ भात पस्किनु हुँदैछ। खै सरुहरू नखाने अरे?
खै खान्छ होला कि अब भनेको
म थोरै, म त धेरै खाँदिनँ भात, म त रुच्दैन हौ धेरै भात।
यति खाँदैन
हजुर अह अघि फेरि त्यहाँ ऊ ठुलो भाइसँग चटपटे खाएँ क्या, 50को चटपटे यति धेरै दिँदो रहेछ।
निम्कीकोमा मिठो पनि बनाउँछ,
मासु पनि थोरै नै हाल्नु है।
मिठो पनि बनाउँछ।
अँ मिठो पनि, मिठो त मिठो थियो। ल भयो यति नै भयो।
ऐ सारू आइजन मम्मी छ
आऊ है भात खानु। यहाँ सिमल तरुलको झोल जुस, त्यसपछि मासु, सुँगुरको मासु,
आऊ है सारू आइज मम्मी छ
चामलको भात खानु पर्छन् माउलोमा मेजमान।
अहिले त निरा 2 बजेदेखि फेरि निरा हटिजान्छ। एउटा छ पिरा बोकेर एउटा छ पिरा
म चाहिँ आफैले पकाएको तरकारी मिठो लाग्यो।
अचम्म छ,
मैले पकाएको तरकारी कस्तो छ मै हेर न, भागेको बस न, कस्तो खालको कस्तो छ मै तरकारी मैले पकाएको,
मिठो छ,
नमिठो भएर मिठो भन्नुभयो क्या।
मिठो
देखाउँछु झन् लाजले भागेको हेर। त्यो लाज हौ।
भिडियो बनाउनुहुन्छ अनि नबनाउनु न।
के को लाज हो?
हे भगवान्, के भन्छ त?
तिमीलाई भिडियोले खान्छ। यहाँ मासु र भात देखाउँदै खानुपर्छ क्या।
टिपेसँग छाला सार्दो होइन, बाटोसँग कुरा यता राख्ने, मैले उता राखेर।
त्यो पनि गर्नु भएन आइज।
यो थाल चाहिँ मलाई थोरै मन पर्दैन। यो थाल कहाँदेखि ल्याउनु भएको होला नि मै, यो बुट्टा भएको
के बेचारी मामाले
जेठा मामाले।
आइज।
ल सुँगुरको मासु धेरै खानै सक्दिनँ,
पर्छ।
बोसो हुन्छ र। मै त लाटे जस्तो बोल्नु नि हुन्न त, त्यो लाज लाग्दैन।
लाटिने भएको
यहाँ मालडेहरूले हेर्नुहुन्छ झन्, सानो दिदीहरू सबैले हेर्नुहुन्छ, बोल्नु न। सानो दिदीलाई कति सम्झिनु भएको छ, मालडेलाई कति सम्झिनु भएको छ, मम्मीलाई कति सम्झिनु भएको छ।
सम्झेछ नि। आउँदैन, मासु खै खै पहिला खान्छु। भात पनि साह्रो खायो भने अलिक जान्छ नि गिलो।
गिलो भात नै ठुलो ठुलो छिर्छ होइन।
के छ?
भात हेलो हेलो, गुड मर्निङ। सोरे बसेछ। गुड मर्निङ साथीहरू, गुड मर्निङ। म चाहिँ भर्खरै भन्दा नि अघि भर्खर मावलादेखि आइसकेको छु बिहानै। हिजो बेलुका अब त्यहीँ बसियो, गफसफ गरियो, अनि भ्लग एन्ड पनि गर्नु पाएन। त्यही भएर म चाहिँ आज बिहानै उठेर गाडी यहाँ पर छ नि गाडी हो, यो गाडीमा आएको। अनि आउने बित्तिकै म चाहिँ पसल खोलेर बसेको फेरि यतैबाट घर पनि पुगेको छुइनँ। अब एकैचोटि म भरे बेलुका मात्र घर जान्छु। अनि त्यही हो, अब आजको भ्लग कस्तो लाग्यो, के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मामला चाहिँ म किन गएको भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ बुवाहरूले सुँगुर पनि काट्नु भएको थियो, अनि मासु पनि लिएर अनि त्यसपछि हाम्रो मामलाको हजुरबा चाहिँ बिरामी हुनुहुन्थ्यो नि त। अनि मामलाको हजुरबालाई पनि भेट्दै भेट्दै गएको थिएँ। मामलामा चाहिँ दुईजना मात्र हुनुहुन्छ। अब मेरो यहाँ काम नभए त म उतै बस्थेँ नि, यता काम भएको कारणले म आइहाल्नु पऱ्यो। त्यही भएर अब फेरि 2-4 दिनपछि फेरि जान्छु। त्यही हो, कस्तो लाग्यो भ्लग, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। Okay guys, bye bye, love you all.